नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने हल्लाले आइतबारदेखि नेपाली राजनीति तरङ्गित बनेको छ। सभापति लामिछानेका कुनै बेलाका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेपछि लामिछाने समेत पक्राउ पर्न सक्ने विषयले आइतबारदेखि राजनीति तरङ्गित छ। त्यसो त सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिले भने सभापति लामिछाने सहित उनका साझेदार जीबी राई समेतलाई आवश्यक कानुनी कारवाही गर्न सरकारलाई सिफारिस गरिसकेको छ। संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले सरकारलाई निर्देशन दिएपछि पूर्व डीआईजी जोशीलाई प्रहरीले पक्राउ गरेको थियो। त्यही प्रतिवेदन अनुसार लामिछाने समेत पक्राउ पर्ने संशयले रासोपाभित्र मात्र होइन, अन्य राजनीतिक दलभित्र समेत एक खालको बहस जारी छ। यस्तै बहसका बीचमा आइतबार मध्यरातसम्मै रासोपा केन्द्रीय कार्यालयमा तनावपूर्ण अवस्था बन्यो। रासोपा केन्द्रीय कार्यालयमा सयौंको संख्यामा प्रहरी उपस्थित भए। त्यही अवस्थाका बीचमा सभापति लामिछानेले भने सयौं कार्यकर्तालाई कार्यालयमा बोलाए। मध्यरातसम्म पार्टी कार्यालयमै आन्तरिक छलफल समेत गरे। छलफलमा नेताहरूले लामिछानेलाई प्रहरीले पक्राउ गर्न सक्ने आशंका समेत व्यक्त गरेका थिए। केन्द्रीय कार्यालयमा नेता कार्यकर्ताको भिडभाड बढेपछि प्रहरी भने लामिछानेलाई पक्राउ नगरी फर्किएको थियो। सभापति लामिछानेले समेत आफूलाई पक्राउ गर्ने कोसिस भएको संकेत गरेका थिए। यता संसदीय समितिले भने लामिछानेलाई पक्राउ गर्नुपर्ने 5वटा आधार र कारण सहितको प्रतिवेदन संसदमा पेश गरेको थियो। जुन प्रतिवेदनमा सहकारीको रकम अपचलनमा प्रत्यक्ष रूपमा लामिछाने संलग्न नरहेको भए पनि सहकारीको अपचलनमा भूमिका रहेको निष्कर्ष समेत निकालेको छ। यता गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको सहकारीको रकम दुरुपयोगमा समेत लामिछाने संलग्न रहेको समितिले निष्कर्ष निकालेको छ। यस्तै गोर्खा मिडिया नेटवर्कको सेयर कारोबारमा समेत कृत्य गरेको दावी समितिको छ।
गत भदौ 31 गतेको प्रतिनिधि सभा बैठकमा पेश गरिएको सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। 1124 पृष्ठ लामो प्रतिवेदन बिहिबार संघीय संसद सचिवालयले प्रतिनिधि सभाको वेबसाइटमा सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक भएपछि सबैभन्दा चासोको रूपमा लिएको रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र उनी जोडिएको गोर्खा मिडियाको विषय निकै चर्चामा पनि छ। साथै गोर्खा मिडिया नेटवर्क प्रणालीमा आर्थिक वर्ष 2078-79 सम्म 6,92,97,452 रुपियाँ पेस्की प्रवाह भएको समितिको प्रतिवेदनमा उल्लेख छ। उक्त पेस्की रकम हालसम्म फस्यौट हुन सकेको छैन। नोबडी प्रोडक्सन प्रणालीलाई 4,21,93,750 रुपियाँ, गोपीकृष्ण मुभिज प्रणालीका नाममा 81,25,000 रुपियाँ, ग्रिन टी डेभलपर्स प्रणालीको नाममा 55 लाख रुपियाँ पेस्की गएको समितिको ठहर छ। त्यस्तै आसना इन्टरनेसनल प्रणालीको नाममा 50,72,016 रुपियाँ, जुनकिरी इन्टरएक्टिभ प्रणालीको नाममा 40 लाख, कार्य बुक्स प्रणालीको नाममा 10 लाख, आयान्स टेक्नोलोजी प्रणालीको नाममा 5,81,000 र अन्य 5,70,686 रुपियाँ गरी जम्मा 1,92,97,452 रुपियाँ पेस्की गएको समितिले जनाएको छ। त्यस्तै गोपीकृष्ण मुभिज प्रणालीलाई आर्थिक वर्ष 2077-78 25 लाख रुपियाँ पेस्की दिएकोमा आर्थिक वर्ष 2078-79 थप 66,25,000 रुपियाँ गरी 81,25,000 रुपियाँ फर्स्यौट हुन बाँकी देखिएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीले आर्थिक वर्ष 2078-79 कर्मचारीलाई 1,17,30,892 रुपियाँ पेस्की दिएको समितिले जनाएको छ। जस अनुसार शम्भु गुरागाईले 81,03,198 रुपियाँ, रवि लामिछानेले 17,00,186 रुपियाँ, विपिन कुमार आचार्यले 9,79,912 रुपियाँ, पुष्पराज गिरीले 6,12,019 रुपियाँ, टीकाराम राईले 1,85,000 रुपियाँ र अन्य 1,50,577 रुपियाँ पेस्की प्रवाह भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै रवि लामिछानेले आर्थिक वर्ष 2077-78 कर्मचारी पेस्की बापत पटक पटक गरी लिएको 17,00,186 रुपियाँ पनि फर्स्यौट हुन बाँकी रहेको समितिले जनाएको छ। यता सुप्रिम बचत तथा ऋण सहकारी संस्थाकी कर्मचारी रोशनी गुरुङले आफूले रवि लामिछानेको नाममा सहकारीमा खाता खोलिदिएको स्पष्ट पारेकी छन्। उनले व्यवस्थापक सागर केसीले भनेपछि आफूले ग्लोबल बैंकमा रवि लामिछानेको नाममा 2 करोड रुपियाँ जम्मा गरेको पनि स्वीकार गरेकी हुन्। तर रविले भने यो आफ्नो बयानमा स्वीकार गरेको देखिँदैन। साथै उनले सहकारीबाट आएको पैसाको जिम्मेवारी आफूले लिन नसक्ने स्पष्ट पारेका छन्। उनलाई सोधिएको 51 प्रश्नमध्ये उनले आफूलाई दोषी देखाउने होडमा सहकारी समस्या गिजोलिएको दाबी समेत गरेका छन्। यसरी हेर्दा गोर्खा मिडियाका सञ्चालकहरूले आफ्नो शक्तिको गलत प्रयोग गरेको निष्कर्ष सहकारी छानबिन विशेष समितिले निकालेको छ। गोर्खा मिडिया प्रालीको कारोबार र वित्तीय विश्लेषण गरेको समितिले कुनै पनि नाम किटान नगरी सञ्चालकहरूले शक्तिको गलत उपयोग गरेको समितिको ठहर छ। गोर्खा मिडियामा जीबी राई, रवि लामिछाने, छविराज जोशी र कुमार रम्तिल सञ्चालक बनेका थिए। तर समितिको प्रतिवेदनमा सहकारी र रासोपा सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा कारोबार भए पनि सञ्चालक र नियामक निकायहरू बेखबर रहेको जनाएको छ। सहकारी कानुन अनुसार सहकारी संस्थाले कारोबार, व्यवसाय र उद्योग वा परियोजना सञ्चालन गर्न चाहेमा संस्थाको उद्देश्य र कार्यक्षेत्रसँग सम्बन्धित रही छुट्टै संस्था दर्ता नगरी कानुन बमोजिम इजाजत पत्र वा अनुमति पत्र लिनुपर्ने भएमा सो समितिलाई रजिस्ट्रारलाई जानकारी गराई सहकारीकै नाममा ब्रान्डिङ गर्ने गरी कारोबार र व्यवसाय गर्न सक्ने प्रबन्ध बाहेक कुनै पनि कम्पनी वा निजी फर्ममा लगानी गर्न वा सापट्टि लिने कुराको परिकल्पना नगरेको जनाएको छ। तर पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायतका सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा नियमित जसो रकम प्रवाह भइरहेको तर कानुन विपरीत त्यो कार्य कसैले थाहा नपाएको समितिको प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदनका अनुसार समितिले सोधपुछका क्रममा सञ्चालकहरूमध्ये 35% स्वामित्व रहेका छविलाल जोशीले आफू गोर्खा मिडिया नेटवर्क प्रणालीको दैनिक कार्य सञ्चालनमा नरहेकोले आर्थिक मामिला जानकारी नरहेको बताएको उल्लेख गरेको छ। त्यस्तै 15% सेयर स्वामित्व रहेको रवि लामिछानेले कम्पनीमा आएको सम्पूर्ण रकमको जिम्मेवारी कार्यकारी अध्यक्ष जीबी राईले लिएको र उक्त जिम्मेवारी कम्पनीको लेखा परीक्षण प्रतिवेदन र व्यवस्थापन पत्रमा जीबी राईले गरेको प्रमाणीकरणले पुष्टि हुने समितिलाई बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
दर्शकहरू, सहकारी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गर्ने तयारी गरेको सुइको पाएपछि रासोपा सभापति रवि लामिछानेले भने सरकारको चर्को आलोचना मात्रै गरेका छैनन्। उनले देशभरका कार्यकर्ताहरूलाई अलर्ट रहन समेत निर्देशन दिएका छन्। घुमाउरो भाषामा लामिछानेलाई आफूलाई पक्राउ गरे आन्दोलन गर्न समेत भनेका छन्। लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत अमेरिकाबाट फर्केर आउन र सहकारीको समस्या समाधान गर्ने विषयमा छलफल गर्न सुझाव दिएका छन्। लामिछानेले अहिलेको दुई तिहाईको सरकारले आफूमाथि षड्यन्त्र गर्न खोजेको निष्कर्ष समेत निकालेका छन्। लामिछानेका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर अदालतमा समेत पेश गरिसकेको प्रहरीले भने लामिछानेलाई पक्राउ गर्नका लागि अदालतमा अनुमति माग्ने तयारी गरिरहेको बताइन्छ। यता सभापति लामिछानेले भने कतैबाट दोषी ठहर नहुँदा पनि सरकारले आफूमाथि प्रतिशोध साध्ने प्रयास गरेको आरोप लगाएका छन्। प्रतिशोध स्वीकार्य नभएको तर छानबिनमा सघाउन आफू तयार रहेको उनको तर्क छ। राज्यका सबै निकाय र संसदको छानबिनले समेत सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले प्रतिशोध साध्न खोजेको आरोप लामिछानेको छ। यता लामिछानेलाई गिरफ्तार गर्ने चर्चापछि रासोपाले उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा चीन भ्रमणमा रहेको प्रतिनिधि मण्डललाई जति सक्दो चाँडो स्वदेश फर्किन निर्देशन दिएको छ।
यो भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा भनेर सुरु गर्छु। साथीहरू, एकैछिन धैर्य गरेर सुन्नु होला, एकैछिन धैर्यपूर्वक सुनिदिनु होला। एकैछिन म यहाँ केही विवाद पनि छैन, म दबाब पनि छैन र सबैलाई हेक्का रहोस्, सबैलाई हेक्का रहोस्, दुई तिहाईको सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। त्यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो। जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस, कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। यसैले साथीहरू, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर छक्काएर घुमाएर सम्भव छैन। म बोल्न तयार छु, म छानबिनमा सोधाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले।
रासोपा र सभापति रवि लामिछानेले यसअघि नै सहकारी प्रकरणमा आफूले क्लिन चिट पाएको दावी गरिरहेका थिए। त्यसैअनुसार रासोपाका नेता कार्यकर्ताहरूले संसद भवनमै सार्वजनिक रूपमा खुसियाली समेत मनाएका थिए। तर सत्तारूढ दलका नेताहरूले भने संसदीय समितिले लामिछाने दोषी रहेको प्रतिवेदन सार्वजनिक गरेपछि पनि कमजोरी स्वीकार नगरेको टिप्पणी समेत गरिरहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले समेत लामिछानेले कमजोरी स्वीकार गर्नुको साटो क्लिन चिटको हल्ला गरेको बताएका छन्।
एमाले सांसद गोकुल बास्कोटाले त रवि जेल जाने करिब निश्चित रहेको र चितवनमा फेरि चुनाव हुने उद्घोष समेत गरिसकेका छन्। यसरी सत्तारूढ दलका नेताहरूले सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने दोषी रहेको र कानुनी लडाईँको सामना गर्नुपर्ने सार्वजनिक रूपमा बताइरहँदा सभापति लामिछाने भने आफू अझै पनि निर्दोष रहेको टिप्पणी गर्न छाडेका छैनन्। तर सत्तारूढ दलका नेताहरू भने रवि निर्दोष नरहेको बरु संसदीय समितिले नै कारबाही सिफारिस गरेको बताइरहेका छन्।
आफ्नो कमजोरी स्वीकार गर्ने ठाउँमा चाहिँ एक प्रकारले भन्यो भने मैले क्लिन चिट प्राप्त गरेँ भन्ने प्रकारको जुन प्रकारको प्रचारबाजी एउटा राजनैतिक दलका तर्फबाट भइरहेका छ, त्यो चाहिँ सर्वथा अनुचित र चाहिँ एक प्रकारले भन्यो भने सङ्गठित शक्तिद्वारा चाहिँ अपराधलाई छोप्ने प्रयत्नका रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो बहुचर्चित विषयका सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कोही पनि आफ्नो जिम्मेवारी र दायित्वबाट मुक्त भएर चाहिँ मैले क्लिन चिट प्राप्त गरेँ भनेर अहिले भन्दै हिँड्ने खालको कुरा चाहिँ उचित होइन र स्वाभाविक रूपमा अनुसन्धानको प्रक्रियामा सामेल हुनुपर्दछ र अनुसन्धानद्वारा चाहिँ आफूलाई चाहिँ क्लिन चिट प्राप्त गर्ने अवस्थामा पुर्याउन सक्नुपर्दछ। अहिले नै मैले चाहिँ क्लिन चिट प्राप्त गरेँ भन्ने कुरा चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने काम हो भन्ने अर्थमा बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
दर्शकहरू, रासोपा सभापति लामिछानेलाई प्रहरीले पक्राउ गर्ने हल्ला चलेकै बेला रासोपाका नेताहरूले भने अहिलेका राजनीतिक दलमाथि प्रश्न उठाइरहेका छन्। रासोपा सांसद समेत रहेका कार्यवाहक प्रवक्ता मनिष झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई आगामी चुनावमा थ्रेस होल्ड समेत कटाउन नदिने अभियान चलाइरहेको बताएका छन्। उनले संविधान संशोधन गर्ने सत्तारूढ दलको तयारीमाथि समेत प्रश्न उठाएका छन्। नेता झाले थ्रेस होल्डका बारेमा सत्तारूढ दलले कुनै धारणा सार्वजनिक नगरेकाले त्यस विषयमा धारणा बनाउन हतार हुने समेत भनेका छन्। तर सत्तारूढ दलले 10% थ्रेस होल्ड लिएर आए पनि रासोपालाई फरक नपर्ने उनको टिप्पणी छ। अहिलेको सरकारमा रहेका साना दलहरूलाई नै लक्षित गरेर सत्ता गठबन्धनले थ्रेस होल्डको कुरा गरेको रासोपाको निष्कर्ष रहेको उनको भनाइ छ। रासोपाले काङ्ग्रेस र एमाले नै थ्रेस होल्ड कट्न नदिने गरी अभियान चलाइरहेको झाको दावी छ। खुल्ला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्ने राजनीतिक दल नयाँ दल आएपछि डराएको झाको टिप्पणी छ। ठूला राजनीतिक दलले संघीयता अन्तर्गत रहेको प्रदेशलाई कार्यकर्ता व्यवस्थापन गर्ने स्थलका रूपमा विकास गरेको रासोपाको निष्कर्ष रहेको समेत उनले बताएका छन्।
जसले जुन व्यक्तिले नेपाली काङ्ग्रेसका अहिले माननीय सभापतिज्यूले नै लोकतन्त्रको दावा जुन गर्नुहुन्छ उहाँ नै हो नि ज्ञानेन्द्रले गएर राज्य बुझाउने मान्छे हैन। त्यसैले गर्दाखेरि राजनीतिक इमान्दारिताको कुरा हो, तपाईँ त्यो संविधानको अभ्यास कसरी गर्नुहुन्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यो गठबन्धन परिवर्तन 3-3 महिनामा गर्नुपर्छ भनेर संविधानमा कहीँ पनि छैन। तर अविश्वासको प्रस्ताव 2 वर्षसम्म लान नपाउने, तर विश्वासको मत चाहिँ फिर्ता लिने भन्ने जुन छ त्यो चाहिन्छ, एउटा ब्यालेन्स गर्नलाई त चाहिन्छ। नत्र त्यो 2 वर्ष त जसले जे मनलाई पनि गरिदिने भयो। हामीले योभन्दा अगाडिको केपी शर्मा ओलीको 3.5 वर्षको कार्यकाल पनि देखेको छौँ हैन। देशको आर्थिक व्यवस्था कहाँबाट कहाँ उहाँ जर्जर अवस्थामा पुर्याइदिनु भयो, देशलाई चाहिँदै नचाहिएको टावर र गेटहरू बनाउनतिर लाग्नुभयो, त्यो पनि हामीले देखेको छौँ। अब त्यो नभएको भए हामी 7-11 खर्बबाट 24 खर्ब पुगेको बाँकी 1.5 वर्षमा कहाँ पुग्थ्यौँ होला, 30-35 खर्ब पुग्थ्यो कि भनेर एउटा न एउटा ब्यालेन्स गर्ने मेकानिजम त चाहिन्छ हैन। अस्थिरताको अभ्यास भइराखेको छ, त्यो गलत अभ्यास हो हैन। तर त्यो भन्दैमा कसैलाई सबै सर्वे सर्वा सुम्पिन पनि सकिँदैन, त्यो पनि संविधानले परिकल्पना गरेको छैन। यस्तो छ हेर्नुहोस्, अहिलेको उहाँहरूको 7 बुँदे सहमति जुन भयो होइन, त्यसैलाई कुनै कुनै नेताले हाम्रो न्यूनतम साझा कार्यक्रम नै त्यही हो भन्नुहुन्छ, फेरि आज अब अर्को कार्यदलको पनि व्यवस्था गर्दै हुनुहुन्छ। त्यसैले गर्दा एउटा त उहाँहरूमा स्पष्ट प्रस्ताव आएको छैन। सदन, समाज वा सङ्गठनतिर वा सडकमा कतै पनि स्पष्ट रूपमा उहाँहरूले संशोधन यो यो कुरामा गर्ने, त्यसको कारण यो हो, 3 महले बनाउँछौँ नि हामी संशोधनमा, उहाँहरूले पहिला 3 महले देखाउनु पर्यो क्या हामीलाई होइन, अनि त्यसपछि नै हामीले बहस गर्ने हो त्यसमा। अहिले संशोधन आवश्यक छ कि छैन, कुन बुँदामा के भन्ने कुरा म व्याख्या गर्नै चाहदिनँ, त्यसमा मेरो केही पनि भन्नु छैन, किनकि पहिला त उहाँहरूले स्पष्ट प्रस्ताव नै ल्याउनु भएको छैन। उहाँहरूले मध्यरातमा कतै गएर कसैको घरमा, निजी घरमा गएर हस्ताक्षर त गर्नुभयो, त्यसको कति दिनपछि हामीले सदनमा बारम्बार यो प्रश्न उठाएपछि बल्ल उहाँले आफ्नो सात बुँदे सहमतिको कुरा बाहिर सार्वजनिक गर्नुभयो। अब त्यसको तीन महले बाहिर आओस् न, यो किन आवश्यक थियो, त्यसको लजिक के छ, तपाईँको तर्क के हो, यसको परिणाम के हुन्छ, यो सान्दर्भिक छ, यसको कारण के हो, उद्देश्य के हो, यो सबै उहाँहरूले जब सार्वजनिक गर्नुहुन्छ, ल्याउनुहुन्छ, यो विभिन्न समितिमा, सदनमा, राजनीतिक संयन्त्रमा लिएर आउनुहुन्छ, अनि त्यसपछि हामीले त्यसमा आफ्नो अभिमत दिने हो। मेरो दृष्टिकोणमा एउटा कुरा के हो भने कतिवटा कुरा हेर्नुहोस्, उहाँहरूले जति प्रस्ताव लिएर आउनु भएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा, त्योभन्दा अगाडि हामी आकलनको भरमा व्याख्या गर्दैछौँ। थ्रेसहोल्ड परिवर्तन गर्दैछ रे भनेर संयुक्त दस्तावेज आएको छ र संयुक्त प्रतिवेदन आएको छ र छैन नि, हामीले आकलनको भरमा यो प्रश्नहरू उठाउँदैछौँ। र अर्को कुरा, उहाँले 10% थ्रेसहोल्ड लिएर आउनुहुन्छ भने पनि हामीलाई त खासै फरक पर्दैन, किनकि पहिलो चुनावमा 13% लिएर आएको हामी, होइन। सो उहाँहरूको जो जतातिर जुन दलहरूलाई अहिले मन्त्री, सानोतिनो मन्त्री यताउति बाँडेर कोअलिसनको सङ्ख्या बढाउनु भएको छ, त्यही दलहरूप्रति लक्षित छ उहाँहरू। सो त्यसैले गर्दाखेरि त्यसमा हामी चिन्तित छैनौँ, हामी उहाँहरूलाई बरु थ्रेसहोल्ड कट्न नदिने अभियानमा लागेको छौँ, होइन। त्यसैले हामी त्यो कुरामा उहाँहरूले कतै अभिव्यक्ति दिएर हामीलाई तर्साउनु खोज्नु भएको भने त्यो हामीतिर त्यो लक्षित समय व्यर्थ नगरे हुन्छ, एउटा कुरा। अर्को कुरा, तर त्योले स्थिरता दिन्छ भन्ने कुराको ग्यारेन्टी के त भन्ने कुरा आवश्यक हुन्छ। यदि दिन्छ भने ठिक छ, ल्याउनुहोस्। हामी पनि खराब छौँ, कमजोर छौँ भने त हामी पनि छाँटिन्छौँ नि त, होइन, त्यो त हामीलाई पनि जोखिम हो। र अर्को कुरा, खुला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्ने अनि नयाँ।
दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा छन्। तर अमेरिका जानु अघि नै मन्त्री परिषद बैठकले संसदीय समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न गृह सहितका मन्त्रालयहरूलाई मन्त्री परिषद बैठकबाटै निर्देशन दिएको थियो। त्यसैअनुसार आइतबार गृह मन्त्रालयले प्रहरीलाई प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएको थियो। त्यही निर्देशन अनुसार प्रहरीले लामिछानेमाथि समेत निगरानी बढाइरहेको छ। लामिछानेमाथि सङ्गठित अपराध, किर्ते र सहकारीको रकम अपचलनमा संलग्न रहेको लगायतका आरोपमा मुद्दा चलाउने सरकारी तयारी छ। त्यसो त यसअघि समेत रवि लामिछानेमाथि पासपोर्ट दुरुपयोग, नागरिकता लगायतका विषयमा अनुसन्धान भएको थियो। तर तत्कालीन सरकारले पासपोर्ट दुरुपयोगका बारेमा मुद्दा नचलाउने निर्णय गरेको थियो। दुई कार्यकाल गृह मन्त्रालयको नेतृत्व गरिसकेका लामिछाने मन्त्री रहेकै बेला उनी सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप तत्कालीन विपक्षी दल नेपाली काङ्ग्रेसले लगाएको थियो। लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको माग अनुसार बनेको संसदीय समितिले प्रतिवेदन बुझाएपछि उनीमाथि थप अनुसन्धान गर्ने अवस्थामा सरकार पुगेको हो। लामिछानेमाथि सङ्गठित अपराध अन्तर्गत मुद्दा दर्ता भए उनका तत्कालीन व्यावसायिक साझेदार जीबी राईलाई नेपाल ल्याउन समेत मद्दत पुग्ने कतिपयको तर्क छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।